भइरहेछ। ओ हेर्न सक्नुहुन्छ हाम्रो सरको यो चाहिँ हेडलाइट दुइटै। बिएम सरलाई कुर्दा कुर्दा भइसकेछ 5 मिनट जति, उहाँ आउनुभएको छैन, अहिले पनि सुत्नु भएको छ क्या हो। मलाई कल गरेर फेरि हतार भएछ छिटो आऊ भनेर भन्दै थियो, अहिले आउनु भएको छ। गाइज बल्ल बिएम सर आउनुभयो 10 मिनट पछि। यस्तो बिएम सरको पारा। गाइज अलि माथि आइसकेछौँ। आज थकाइ लास्टै लागिरह्यो। चराचुरुङ्गीको साउन्ड सुन्दै आज मौसम पनि क्लिन छ। राति पानी परेको थियो नि त, त्यही भएर हाम्रो बिएम सर अघि जानुभएको छ। अहिले म अलिक पछि छु, अलिक केही काम परेर फेरि बाटोबाट फर्केर गएको थियौँ होइन। आजको भ्यू बल्ल राम्रो छ कि, अलिक क्लिन भएको छ, फ्रेस हावा छ, त्यही हो। आजको भ्यू यस्तो रहेछ। जे होस् यो एक हप्ताको भ्युजमा आज अलिक क्लियर देखेछ, नभए डडेलु लाएर पुरै पल्युसन भएको थियो होइन। आज चाहिँ मौसम नि ठिक छ, ठिक छ, हावापानी नि ठिक छ। आजको पानी परेर 2 दिनदेखि अलिअलि पानी परेछ, त्यस्तो खासै त होइन, अलिअलि पानी परेछ। अझै अलिक टाढा जानु छ। बिएम सर अगाडि निस्किहाल्नु भएको छ के अरे, म अलि पछि परेछु। अब चाहिँ रनिङ हान्दै जाने हो एकछिन। म चाहिँ यति टाढा आइसक्यो, यो बिएम सर चाहिँ भेटाइराख्नु भएको छैन, कति अझै कति अगाडि जानुभएको छ। हामी चाहिँ यहीँ आएर एक्सर्साइज गर्ने ठाउँ छ होइन, यो रुटको यहाँ पक्कै हुनुपर्छ। हाम्रो बिएम सर, ओ बिएम सर यार, हजुर त 10 मिनटमै कति अगाडि आइपुग्नु भयो, यति अगाडि आइपुग्नु। मौसम पनि क्लिन छ। हाम्रो बिएम सर यहाँ आएर पुरै एक्सर्साइज दिइराख्नु भएको छ गाइज। काम परेर
टोयलेट गएको।
बाटोमा आउँदा आउँदै लाग्यो अनि के गर्ने नि त, पहाडमा जहाँ पाए त्यहीँ जान भएन के अरे। अब एकछिन एक्सर्साइज गर्नु पर्यो। आजको मौसम बल्ल क्लिन भएछ यार, 2-4 दिनपछि बल्ल पानी पर्न ला।
पसिनै पसिना निस्क्यो।
मलाई कस्तो अल्छी लाग्न लागेको, एक्लै त खुट्टा यस्तो दुखेर। हाम्रो एक्सर्साइज भ्यायो। अब बिएम सरको गीत सुन्दै अलि जानु पर्यो होइन। बिएम सर एउटा गीत सुनाइदिनु न यार।
कुन गीत सुनाउने भन न?
जुन गीत हजुरलाई अब पश्चिमेली पूर्वेली होइन होइन, त्यस्तो सेन्टी नै गाउनुपर्छ भन्ने छैन।
तिमीलाई कस्तो सेन्टी गीत, सेन्टी गीत है के? रानी घाटैमा किन काँडा रोप्ने निर्माया आउने बाटैमा।
ओहो, हाम्रो बिएम सर त यस्तो फेरि के गीतहरू त यस्तो मुखमा यति हुन्छ नि, कोइली जस्तो गाउनुहुन्छ क्या त, कोइलीको स्वर जस्तो छ कि, हो कि नि गाइस? भन्नु त कमेन्ट त बिलो। बिएम सरको साउन्ड कस्तो रहेछ? साइलेन्ट छ नि त, हेर्नु कति दामीको भ्युज, आनन्दको छ कि।
साइलेन्ट छ, आनन्द र साइलेन्ट मजा हुन्छ क्या।
बिएम सर आज त अलि ढिलो भएन हाम्रो बिएम सरको त 9 बजेदेखि।
राम भाइ आज ढिलो भएको, आज ढिलो भएको कारण चाहिँ छुट्टै छ गाइज है। आउँदा आउँदा सँगै आएको हो, तर आउँदा आउँदा के अरे बाटोमा टोयलेट लाएर एक फिर्ता भएर जानुपर्छ।
त्यो नभन्नु न यार,
कस्तो मान्छे छ यार, उठेपछि टोयलेट जाने, रेडी हुने, त्यस्तो केही।
अलि ढिलो उठेर त हो,
डाक्टर मान्छेको ह्याबिट यस्तो छ। अरू जनताको के गर्ने हो यार, अरू नर्मल मान्छेको के भन्ने, यस्तो छ यार डाक्टर मान्छेहरूको हालत यार, के भन्ने आएर फेरि पुरा फिर्ता भयो।
एक दुई दिन, एक दुई दिन होइन, हामी मान्छे होइन, डक्टर भएपछि जरुरी छ। फ्रेस भयो जे होस्, अरू दिनभन्दा त्यो 2 दिन पछाडिको कुरा गरौँ न, कस्तो थियो होइन, पल्युसनले गर्दाखेरि अलि अप्ठ्यारो बनाउने।
पुरा अहिले त होइन, आँखै पिरो थियो नि माथि, त्यो चाहिँ निकर्का जाँदा त झन् त्यो धुवाले है, धुवै आएको यार त्यस्तो।
के त्यहाँ त पुरै पल्युसन भएको थियो। अब 1-2 दिन अझै पानी पर्नुपर्छ अलिक बेसरी, त्यसपछि बल्ल मजा आउँछ।
बल्ल मजा।
गाई जतिको हेर्न सक्नुहुन्छ यो धान अब यति ठुलो भइसकेको छ, यहाँ पानीको त कमी नै हुँदैन क्या। यहाँ ऊ साइडमा चाहिँ खोला छ, तराईभन्दा त गाह्रो छ यहाँ होइन पानी ल्याउन, तै पनि हेर्नु न यस्तो रहेछ होइन।
पानी एकदम छलो।
ओहो हो, पानी परेछ, त्यही भएर यो खोलाको पानी पनि गरेछ। हो, कति किन्नु कि किन्नु पनि यार छैन आज त माछा।
माछै छैन, सब सकाइदिइसक्यो यार माछाहरू।
हो अरमान जीसी, यो केटाले बिहान 4वटा रोटी खान्छ, घिउ राखेर बनाएको रोटी, दुध, अहिले फेरि अन्डा पनि खान्छ है। 4वटा खान्छु होइन दिनकै, यो फेरि पचाउँछ डेन्जर। अब चाहिँ ब्रेकफास्ट गर्नु पर्यो होइन, हामी मर्निङ वाकबाट आइसकेछौँ। पहिला त निम्बु पानी खान पर्यो। पोखरलाई हेर्नु त 4वटा भ्याइसक्यो, अब अझै रोटी चाहियो अरे होइन। हो, दुईवटा अझै, दुइटै भ्याउँछौ? आमामामा, केटा त रहेछ यार। ल्या, फेरि तरकारी खाँदैन यो मान्छेले, तरकारी खाँदैन, यत्तिकै हो दुधसँग। ब्रेकफास्ट गर्नुभन्दा आधी घन्टा अगाडि त पहिला यो निम्बु पानी होइन खान पर्यो, लिभरको लागि सही हुन्छ होइन। अब यति खाएर त्यसपछि केही ब्रेकफास्ट गर्नु पर्यो।